पतञ्जलीको विषय आइरहेछ सर। माधव नेपाललाई के कारवाही हो र हदबन्दीभन्दा बढी जग्गा उनले एउटा कम्पनीको नाममा दिएर रहेछन्, फेरि प्लटिङ गर्ने स्वीकृति पनि उनले नै दिएको भन्ने कुरा आइरहेछ।
तपाईँ कसुरदार हो भने तपाईँ माधव नेपाल हुनुहोस् कि राजनीति गर्ने मान्छेहरूको अर्बौंको सम्पत्ति कहाँबाट आयो होला भन्नुहोस् त। अपराध बिनाको को छ र कहाँ मात्रै सबै कसुरदारहरू रहेछन्। ठुला माछाले समातेको सरकार हो, ठुला माछालाई सरकार समाउन सक्दैन। तपाईँ एउटा विदेशीलाई चाहिँ 815 रोपनी जग्गा लिनका लागि अनुमति दिने,
हिजो मात्रै चितवन गएर लोकेसन ट्र्याक भइसक्यो, अब हामी छिटै समात्छौँ भनेर भने।
मैले फल्ना गृहमन्त्रीजीसँग कुरा गरेको छु, ढोकाउनुहोस् भनेर भनिन्छ नि। खोइ रामदेवलाई काभ्रे पलाञ्चोकै सबै बेच्छु भनेर कसले भनेको थियो त? तर मलाई त्यस्तो स्टे हुन्छ र केही गतिविधि हुन्छ भन्ने एक इन्च पनि लाग्दैन, किनभने अदालत सबै राजनीतिक शक्तिको आँकडा भएको छ। गर्दा गर्दै त्यो गगन थापाको नाउँमा मुलुकको सम्प्रभु सत्ता, मुलुकको सुरक्षा संयन्त्र सूचनै बेच्यो भने, राष्ट्रघातै बेच्यो भने खोइ त कार्यवाही।
सूचना बेच्ने कबाडी व्यवसायीहरूले कबाडी राखिदिँदा हुन्छ।
यो त अराजक हो नि फेरि।
राष्ट्रवाद र राजनीतिक भागभन्डामा म लाग्दिनँ, जो सक्षम छ उसलाई बनाउनुपर्छ, राइट म्यान राइट प्लेस, सुशासन भनेर आएको दल हो नि, यसलाई कसरी हेर्नु भएको छ?
जसको शक्ति उसको भक्ति, सक्नेले लुट्ने, बलियाले खाने, दुब्लाले हिसाब राख्ने, केही काम छैन। खोइ कुरा बुझ्या? कुकुरले तपाईँको खुट्टा टोक्यो भनेर तपाईँ कुकुरको खुट्टा टोक्ने कि नटोक्ने, त्यो चाहिँ अमरेश कुमार सिंह जस्ता महान यो मान्यहरूलाई उहाँहरूलाई सोध्नु पर्ला। कबाडी व्यवस्थित हुँदा कसलाई नोक्सान हुन्छ? उहाँ व्यक्तित्वहरू पनि र नगरपालिका पनि बसेर यो निष्कर्षमा पुगौँ भने के हुन्छ त?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालमा जग्गाको विषयमा चाहिँ नेताहरूको नाम जोडिएको देखियो, ललिता निवास, गिरिबन्धुदेखि लिएर अहिले पतञ्जलीको विषय आइरहेछ सतहमा। माधव नेपाललाई के कारवाही हो र हदबन्दीभन्दा बढी जग्गा उनले एउटा कम्पनीको नाममा दिएर रहेछन्, फेरि प्लटिङ गर्ने स्वीकृति पनि उनले नै दिएको भन्ने कुरा आइरहेछ। माधव नेपाललाई कारवाही होला यो विषयमा?
अब त्यही ललिता निवास प्रकरणमा झन्डै यस्तै यस्तै काम गरेका त्यतिखेरका सचिवहरूलाई ललिता निवास प्रकरणमा विशेष अदालतले भ्रष्टाचारमा कसुरदार ठहर गर्यो। अब अहिले आखिर त्यो ललिता निवास प्रकरणको पनि माधव नेपालकै उमा थियो, अहिले पनि माधव नेपालकै पालामा यो 2066 माघमा नै रहेछ यो पनि। यस कारणले गर्दाखेरि हिजो माधव नेपालजीलाई ललिता निवास प्रकरणमा बयान गराएकै हो। अहिले यो कुरा किन आएको होला भने उहाँहरूको गठबन्धनभित्र रहेको खटपटको गतिविधि एउटा कुरा, र अर्को कुरा के हो भने गठबन्धनसँग माधव नेपालजी अलिकति अपमानित तवरले जस्तो तवरले बस्नु पनि पर्ने र अर्कोसँग जान पनि नसक्ने कारणले गर्दाखेरि माधव नेपालजी आफैले त नभनौँ, तर उहाँको पार्टी अन्तर्गतका धेरै मान्छेहरूले गिरिबन्धु टी स्टेटवाला कुरालाई त उठाउनु भयो। अनि गिरिबन्धु टी स्टेटवाला कुरामा त नेपाली काङ्ग्रेस पनि अछुतो रहेको रहेन रहेछ। त्यसै गरेर अब अहिले यो रामदेवको पतञ्जलि आयुर्वेद विद्यालयको बारेमा फेरि पनि प्रश्न उठाएर यो गठबन्धनको विरुद्धमा अथवा यो गठबन्धनलाई प्रकारान्तरले असन्तुष्टि असहयोग पुर्याउँदै आएका माधव नेपालजीलाई एउटा थ्रेट देखाउनका लागि पनि यो कुरा चाहिँ आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब जहाँसम्म सैद्धान्तिक कुरा छ, नीति नियम ऐन कानुनको कुरा छ, तपाईँ नेपाली नागरिक भएर चाहिँ काठमाडौँ उपत्यका बाहेक बाहिर भूमि सम्बन्धी ऐन अन्तर्गत तपाईँ 90 रोपनीभन्दा बढी जग्गा किन्न नपाउने राख्न नपाउने, तपाईँलाई भूमि सम्बन्धी हदबन्दी लाग्ने, तपाईँ एउटा विदेशीलाई चाहिँ 815 रोपनी जग्गा लिनका लागि अनुमति दिने र फेरि के हो भने नेपाली नागरिक नभइकन नेपालमा स्थायी सम्पत्ति किन्न पाइँदैन। तपाईँले रामदेवलाई त दिनुभयो, जे भनेर दिनुभयो त्यो काम त गर्नु भएन। अनि जहाँको जग्गा तपाईँले दिनुभयो पनौतीमा, अब त्यो पनौतीको जग्गा केही कम मूल्यवाला थियो होला, अनि धुलीखेलमा ल्याएर चाहिँ उहाँले अर्को 315 रोपनी बेचेर, 353 रोपनी बेचेर अनि 88 रोपनीमा फेरि यहाँ किन्नुभयो भने यो अपराधको श्रृङ्खलामा साँच्ची भन्ने हो भने यो राज्य व्यवस्था अन्तर्गतका आफूलाई राजनीति गर्ने हो चाहिँ भन्ने, मन्त्री प्रधानमन्त्री चाहिँ भन्ने, तर सम्पूर्ण रूपले अपराधीहरूको मात्रै साम्राज्य रहेछ भन्ने कुरा अब पछिल्लो पटक यो रामदेववाला प्रकरणले, यो पतञ्जलि यो प्रकरणले देखायो। र फेरि पनि मैले दोहोऱ्याएर भने त्यस्तो विदेशी व्यक्तिलाई नेपालको कानुन बमोजिम नेपाली नागरिक बाहेकलाई जग्गा आर्जन गर्न दिन पाइँदैन। तपाईँले जुन एउटा सङ्घ संस्था भनेर नेपालमा दर्ता गर्नुभएको छ, त्यो नेपालमा दर्ता गरेको सङ्घ संस्थाले यो तोकिए बमोजिमको काम कार्यवाही चाहिँ नगर्ने अनि खुरुखुरु सम्पत्ति बेच्न चाहिँ दिने भन्ने हो भने अरू नेपाली नागरिकको हदबन्दीभन्दा बढी भएको जग्गा जुन सरकारले अधिग्रहण गरेको छ 90-93 रोपनीभन्दा बढी जग्गा, त्यो नेपाली जनताले फिर्ता कहिले पाउने? यस कारणले गर्दाखेरि अब यो हरेकको राजनीतिक स्वार्थ साधन पनि भ्रष्टाचार, अपराध पनि भ्रष्टाचार। तेरो फाइल खोलिदिउँ भन्यो, अनि तेरो फाइल खोलिदिउँ भन्यो, मेरो फाइल खोलिदिन्छस् तँलाई ठेका लगाउँ भनेपछि सबै कसुरदारहरू रहेछन्। अब यसमा कति भन्ने, यसै कारण मैले सधैँ भन्छु, जबसम्म नेपाली जनताको जागरुकता हुँदैन यी सब कुराहरूमा नेपाली जनता यसलाई प्रतिवाद गर्दैनन्, गडगडी गर्नेले गडगडी गरिरहन्छन्। हामी के गर्नु?
तपाईँ एउटा कानुन व्यवसायीको हिसाबले पनि यो प्रकरणमा चाहिँ माधव नेपाललाई कस्तो सजाय हुन सक्छ?
यो प्रकरणमा माधव नेपाललाई होइन, अलिकति भाषाको लागि क्षमा भन्नु पर्ला, व्यक्तिलाई सजाय हुने होइन, कसुरलाई सजाय हुने हो। तपाईँ कसुरदार हो भने तपाईँ माधव नेपाल हुनुहोस् कि विष्णु भट्टराई हुनुहोस् कि तपाईँ प्रधानमन्त्री हुनुहोस् कि तपाईँ एउटा सामान्य नागरिक हुनुहोस्, मान्छे मार्दा भूतपूर्व प्रधानमन्त्रीलाई एउटा सजाय हुने अनि मान्छे मारेकोमा अर्को नेपाली नागरिकलाई चाहिँ अर्को सजाय हुने त हुँदैन। त्यसैले भ्रष्टाचार निवारण ऐनले गरेको जे व्यवस्था छ त्यो व्यवस्था अन्तर्गतका सम्पूर्ण अपराधका यी सजायका भागीदार हुन्। र फेरि म तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, गएको ललिता निवास प्रकरणको मुद्दामा अदालतले फैसला गर्दा तत्काल त्यो फाइल सदर गराउने दीप बस्नेतलाई सजाय गर्दा विशेष अदालतले के लेख्यो थाहा छ? तपाईँहरूलाई उदेक लाग्न सक्छ। मन्त्रीलाई गैर कानुनी फाइलमा सही गराएर भ्रष्टाचार गर्ने दीप बस्नेतलाई सजाय हुन्छ। मन्त्रीले सही नगरेको भए त भ्रष्टाचार नहुने रहेछ। गैर कानुनी फाइल सदर गराउन म गएँ, तपाईँले सही नगरेको भए त हुन्थ्यो नि।
मन्त्रीले नै झुक्काएछन् कर्मचारीले, यसको आशय त्यही भयो।
फेरि होइन, फेरि पनि ignorance love is no excuse भने जस्तै मन्त्रीलाई झुक्क्याएछन् भने तपाईँले सही मन्त्री भएर तपाईँ म झुक्किएँ भन्न पाउनुहुन्छ? अनि त्यसो गरेर त त्यसो भने त दीप बस्नेतले पनि भन्छ नि त मैले झुकिएर लिएर गएँ भनेर। यसै कारणले गर्दा अदालत पनि साँच्ची भन्ने हो भने यो भ्रष्टाचार निवारणमा अदालतको भूमिकै पनि विवादास्पद जस्तो महसुस हुन्छ यसरी हेर्दा। भर्खरै अस्ति पनि तपाईँहरूसँग कुरा गर्दा मैले भने त्यो टेकबहादुर गुरुङवाला कुरा हेर्नुहोस् त, रत्न पार्कमा फन पार्क निर्माण गर्ने कुरामा 31 करोड कि 33 करोड कति भ्रष्टाचारको कुरामा विशेष अदालतले सजाय गर्यो।
त्यो टेकबहादुर गुरुङ भन्ने मानिसलाई। अनि त्यो टेकबहादुर गुरुङ मनाङबाट चुनाव जित्ने, उही भ्रष्टाचारी नै ठहरिएका मान्छे निर्वाचित हुने, अनि आफूले सर्वोच्च अदालतमा भ्रष्टाचारमा सजाय भएको विरुद्धमा पुनरावेदन गर्ने, अनि सर्वोच्च अदालत नै संसदलाई चिठी लेख्ने, टेकबहादुर गुरुङलाई मान्य भएर काम कार्यवाही गर्न दे, अपराधीलाई भ्रष्टाचारीलाई मान्य हुन दे, निलम्बन नगर, सस्पेन्ड नगर भने के भन्ने भनेको। अनि त्यसैले झुक्क्याएर होइन, पदमा बसेर तपाईँले सैछाप नगरिकन जुन काम कार्यवाही हुनै सक्दैन, अनि मलाई मेरो कर्मचारीले तलको मान्छेले झुक्क्यायो भन्ने हो भने त सम्पूर्ण भ्रष्टाचार गर्ने यी राजनीति गर्ने मान्छेहरूको अर्बौँको सम्पत्ति कहाँबाट आयो होला भन्नुहोस् त? त्यो झुकिएर सही गरेरै आएको हो त यो, अथवा झुकिएर सही गर्यो भने यति सम्पत्ति हुन्छ होला? यस कारणले गर्दाखेरि गर्दै गर्दा त भोलि टिप्पणी उठाउने खरदार चाहिँ अनि अर्बौँको भ्रष्टाचारमा पर्ने होला। एउटा अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अलिकति कन्टेन्ट लामो भयो। केही समय अगाडि, अब सबै कुरा याद रहिरहँदैन, भ्रष्टाचारको मुद्दामा बिर्ता मोडमा मोटरसाइकल वर्कसपमा काम गर्ने, उसको वर्कसप पनि होइन, अर्काको वर्कसपमा काम गर्ने मान्छेलाई भारतीयहरूलाई नेपालमा निर्वाध बसोबास गर्ने छुट छ, अनि यहाँ आएर कल कारखाना उद्योग धन्दा बनाउनको लागि त नेपाली नागरिक चाहियो। घरमा राखेको एउटा नेपाली नागरिक जुन त्यो भाँडासाँडा मोल्ने कामदार हुन्छ, अनि त्यसको नाउँमा फ्याक्ट्री कम्पनी दर्ता गर्ने, अर्बौँ कमाउने र भारत लगेर राख्ने, अनि यहाँ भ्रष्टाचार भयो भने त्यो बिचरा त्यो घरमा काम गरेका मान्छे, जुत्ता पालिस गरेर बसेको मान्छे अथवा भाँडा मोलेर बसेको मान्छे, त्यसलाई कसुरदार बनाउने। पछि अदालतले यो कुरालाई बुझ्यो, एउटा विवेकपरक गतिविधि भयो होला। अनि यो रामदेवलाई कसले दियो नेपालको नागरिकता? अनि अहिले यो अर्बौँको भ्रष्टाचार गरे, अब खाए त्यो रामदेवको नाउँबाट, तिनीहरूलाई यो कुरा गर्ने अनुमति दिने मान्छे चाहिँ कसुरदार होइन अरे। तपाईँले भनेअनुसार फेरि पनि यो राज्य प्रणाली नै ठुला माछाले समातेको सरकार हो, ठुला माछालाई सरकार समाउन सक्दैन।
विशेष गरी नेपालमा चाहिँ पछिल्लो समय हेर्ने भने भुटानी शरणार्थी प्रकरण आयो, केही समय त्यसले लियो, समय लियो, चर्चा भयो, तर त्यो विषयमा नि फाइनल जुन हुनुपर्ने यो नतिजा उन्मुख भएन।
हो।
कतिपयलाई समात्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्दा प्रहरीले पनि सकेन। विशेष गरी कङ्ग्रेस नेता, सांसद, पूर्व प्रधानमन्त्रीकी पत्नी आरजु देउवालाई समात्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्दा पनि त्यहाँसम्म पनि जान सकेन। एमालेका उपाध्यक्ष, पूर्व माओवादीका नेता रामबहादुर थापा बादललाई पनि समात्न अनुसन्धान गर्न सकेन। यस्तो ओभरल्याप भइरहेछ नि, यो बालुवाटार प्रकरण आउँछ, सुन प्रकरण आउँछ, फेरि गिरिबन्धु आउँछ, फेरि पतञ्जलि आउँछ, एउटाले अर्को काण्डै काण्ड मात्रै आउने, चर्चा मात्रै हुने। यो चाहिँ खास कारण के हो? सजाय नै नहुने भए, कारबाही नै नहुने भए किन चर्चाका लागि मात्रै ल्याइन्छ?
यो राज्य प्रणाली, यो राज्य प्रणालीका सर्जक, स्रष्टा, नेता, प्रणेता जे जे भन्नुहोस् तपाईँले, हुन त अब यो कति भन्ने भनेर साध्य हुँदैन। बोल्दा बोल्दै बाँसबारी छाला जुत्ता पनि छुट्यो होइन, सुनकाण्ड त्यो कृष्णबहादुर महरा पनि छुट्यो, अनि यो के अरे हाम्रो बाल मन्दिरको 159 रोपनी जग्गाको कुरा पनि छुट्यो, कैलाश सिरोहियाकै कुरा छुट्यो।
कैलाश सिरुवाको केस छुट्यो,
अब यी अपराध बिनाको को छ र कहाँ मात्रै? त्यसकारणले कसुरदार तपाईँ आफै राज्य सत्तामा हुनुहुन्छ, तपाईँ आफै राज्य सत्तामा हुनुहुन्छ भने तपाईँले गरेको कसुर गर्दा गर्दै त्यो गगन थापाको नाउँमा मुलुकको सम्प्रभु सत्ता, मुलुकको सुरक्षा संयन्त्र सूचनै बेच्यो भने, राष्ट्रघातै बेच्यो भने खोइ त कार्यवाही।
सूचना बेच्यो।
यसकारण
बालवाला गृहमन्त्रीले त्यसरी आरोप मात्रै लगाउन मिल्छ, समात्नु पर्ने होइन।
हो। फेरि बालवाला गृहमन्त्री आफै हिजो के भन्दैछन्, यो सुन्यो भने कति लज्जा लाग्छ मलाई भने, चितवनमा गएर त्यो गृहमन्त्री के भन्छ भने 3-4 दिन अगाडि मैले चाहिँ मलेसिया सरकारसँग कुरा गरेँ, मलेसिया सरकारै भने अब के अरे सरकारसँग कुरा गरेँ, अनि जीबी राई चाहिँ गिरफ्तार गर्न आउने 3-4 दिन भयो मैले कुरा गरेको भने।
त्यो गृहमन्त्री भएको मान्छे त्यसलाई 3 दिन अगाडि कुरा गरे कि 4 दिन अगाडि कुरा गरे थाहा छैन। त्यो कुराको सत्यता त्यतिले पनि थाहा हुन्छ नि। नभए तपाईँले कुरा गर्दा त मिति यतिको दिन यति बजे मैले मलेसियाको प्रधानमन्त्रीजीलाई गृहमन्त्रीजीलाई फोन गरेर जीबी राई भन्ने व्यक्तित्व त्यहाँ बसिया छ, तपाईँ हाम्रो पारस्परिक सपुर्दगी सन्धि नभए पनि हामी चाहिँ अब विश्व बन्धुत्व को के भाइचारा परराष्ट्र कूटनीतिक गतिविधि गर्न सक्छौँ। तपाईँलाई कुरा गरेको दिन पनि थाहा छैन, त्यो गृहमन्त्रीले दारू खाएर भन्यो होला कि साथै भएर भन्यो होला, अनि त्यो कुरा पत्याउँछन् फेरि भने।
हिजो मात्रै चितवन गएर लोकेसन ट्र्याक भइसक्यो, अब हामी छिटै समात्छौँ भनेर भने।
त्यति मात्रै होइन, मैले तपाईँलाई के निवेदन गरेँ भने तपाईँ गृह तथा प्रधानमन्त्री, तपाईँको उसलाई गिरफ्तार गर्ने दायित्व कर्तव्य हाम्रो जे होला, तपाईँ आफ्नो समकक्षी मलेसियाको सरकारसँग 3 दिन अघि कुरा गरेँ कि 4 दिन अघि कुरा गरेँ भन्न नसक्ने तपाईँले कुरा गरेकै होइन। होइन भने त 3 दिन अघि बुधबार अथवा 5 गते अथवा 8 गते यति बजीदेखि यति बजीसम्म मैले फल्ना गृहमन्त्रीजीसँग कुरा गरेको छु, ढोकाउनुहोस् भनेर भनिन्छ नि। खोइ
कतिपयले चाहिँ बालवाला गृहमन्त्रीले यसरी सूचना चुहाउन हुन्न, हामीले लोकेसन ट्र्याक गऱ्यौँ पत्ता लगायौँ भनेर यो भन्नु नै गैर जिम्मेवारीपूर्ण हो भनेर नै अभिव्यक्ति दिइरहेछन्। यो कति सत्यता हो यसमा, के हो खास?
अब फेरि अहिले यो कुरा सुन्यो भने अर्को विद्रोह पैदा हुन्छ कि। हुन त भएको कुरा सोध्नै पर्यो, अनि त्यो प्रश्न उठेपछि जवाब पनि दिनै पर्यो। यही सुरक्षा निकाय होइन। गृहमन्त्री रवि लामिछानेजी कसुर अपराधमा संलग्न हुनुहुन्न भनेर रविको पछाडि सलाम गर्दै संसदको संसदीय समितिमा गृहमन्त्रीलाई बचाउ गर्ने यही सुरक्षा निकाय होइन। अनि अहिले गृहमन्त्रीले त्यसो भन्नु हुँदैन थियो भनेर कसले भन्ने? कोही भूतपूर्वले भन्यो होला, वर्तमानले भन्ने हो भने त अस्ति हामीले आइजिपीले भनेको कुरा त सुन्यौँ। अनि अहिले एटर्नी जनरलकै विरुद्ध मुद्दा परेको छ। बाबा, मेरो एटर्नी जनरल नेपाल सरकारको सबैभन्दा ठुलो कानुनी पदमा रहने मान्छेलाई एटर्नी जनरल भन्या न हो, अनि मेरै सरकारको वकिलले अनि मैले अपराध गरेको छ भनेर कसरी भन्छ? अहिले अदालतमा त्यो मुद्दा पनि चलिरहेछ, अनि फेरि आज पेशी छ।
आज पेशी छ,
अब आजको पेशी मलाई लाग्छ हावा न काबा, केही अर्थको काम लाग्दैन, किनभने सबै प्रतिवादीहरूको लिखित जवाफ आइसकेको छ भने अन्तरिम आदेश होइन, पूर्ण सुनवाई नै गर्ने भनेर पठाए पनि भयो। र फेरि अझै अर्को कुरा के हो भने होइन, अहिले त स्टे अर्डर पो जारी गर्ने भन्ने हो भने त स्टे अर्डर जारी गर्नका लागि गर्दा त एटर्नी जनरलको पनि विरुद्धमा गर्नुपर्ने हुन्छ। त्यही एटर्नी जनरल भएको मान्छेलाई सर्वोच्च अदालतमा ल्याउनका लागि न्याय परिषदमा मिटिङ गर्दैछन्। कहीँ बाँकी छ भनेको। त्यसैले मैले सधैँ भन्ने गरेको छु, जनता जबसम्म सडकमा आउँदैनन्, अड्डा, अदालत, मुद्दा, मामिला, झगडा, टोक टन्टा, म एटर्नी जनरल छु, मेरो बारेमा सर्वोच्च अदालतमा प्रश्न उठेको छ, मैलाई वरिष्ठ अधिवक्ता दिनका लागि सर्वोच्च अदालतको फुलकोट बसिया छ भन्ने कुरा सार्वजनिक भइरहेछ, कसले वरिष्ठ अधिवक्ता पाउने हुन्। अनि त्यो वरिष्ठ अधिवक्ता किनभने सर्वोच्च अदालतमा आउनलाई वरिष्ठ अधिवक्ता हुनुपर्छ, अनि त्यही फुलकोटमा तिनै न्यायाधीश बसेर निर्णय गरेको, अनि त्यसैलाई सर्वोच्चमा ल्याउनु छ। अहिले स्टे होला? स्टे हुने सम्भावना त देखिँदैन। अनि भयो भने त्यो न्यायाधीश सिफारिस गर्ने कमिटी न्याय परिषदमा त कानुन मन्त्री पनि हुन्छ। अनि भोलि आफूले सर्वोच्च अदालतको लागि न्यायाधीश पदको लागि सिफारिस गर्ने मान्छेलाई अहिले तपाईँ स्टे गर्नु होला? खै मलाई त लाग्दैन। हेरौँ,
आज पेशीमा चाहिँ गृहमन्त्रीको पद बर्खास्तीसम्म हटाउन पर्छ सम्मको माग छ। यो चाहिँ सर्छ या त्यसबाट केही ऊ हुँदैन जस्तो लाग्छ तपाईँलाई?
मैले तपाईँलाई यति भनिहालेँ नि, अहिले अदालतमा चलिराखेको मुद्दामा जो मान्छेलाई विपक्षी बनाइएको छ यो मुद्दामा त एटर्नी जनरल पनि विपक्षी छ।
त्यो एटर्नी जनरल त्यो दिनमणि पोखरेल जस्तो लाग्छ, पोखरेलै जस्तो लाग्छ, उहाँलाई वरिष्ठ अधिवक्ताको रूपमा सर्वोच्च अदालतको फुल कोर्टले उहाँको नाम राखेको छ भन्ने कुरा सार्वजनिक अब अहिले आइराखेको छैन, सुन्नमा आइराखेको छ। अब त्यो फुल कोर्टमा को हुन्छ? सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीश हुन्छन्। अनि अहिलेको त डिभिजन बसेको छ नि त, दुईजना मात्र न्यायाधीश। हिजो मै फुल कोर्टमा बसेर उसलाई वरिष्ठ अधिवक्ताको लागि ओके भन्ने, आज मै इजलासमा बसेर त्यो मान्छे त होइन कसुरदार पो हो भन्ने हो भने त हिजो नै थियो नि त दिनमणि कसुरदार हो भने त वरिष्ठमै सिफारिस हुँदैन थियो नि। खोइ कुरा बुझ्या? यस कारणले गर्दा मलाई लाग्छ अब पूर्ण सुनवाईको लागि पठाउने भन्ने प्रश्न पनि हुन सक्ला। होइन, अब यसमा त फेरि संवैधानिक र कानुनी यति जटिल प्रश्नहरू भए भने जस्तै त्यो the dark file जस्तो अर्को फुल कोर्टमा पठाउने, फुल बेन्चमा पठाउने पनि हुन सक्ला। तर मलाई त्यस्तो स्टे हुन्छ र केही गतिविधि हुन्छ भन्ने एक इन्च पनि लाग्दैन, किनभने अदालत सबै राजनीतिक शक्तिको आँकडा भएको छ।
आज मात्रै बिहान बिहान पत्रिकाहरूमा छापिए राजदूतहरू सिफारिसका लागि तीन दलको सहमति भयो, रासोपा, एमाले र माओवादी। माओवादीको भागमा एकजना, रासोपाको भागमा दुईजना, एमालेको भागमा 8जना। रासोपा त राजनीतिक भागबण्डामा म लाग्दिनँ, जो सक्षम छ उसलाई बनाउनु पर्छ, राइट म्यान राइट प्लेस, सुशासन भनेर आएको दल हो नि, यसलाई कसरी हेर्नु भएको छ? यी समाचारहरू गलत हुन् कि के हो?
म चाहिँ मैले सुरुदेखि नै तपाईँहरूसँग कुरा गर्दा भन्ने गरेको छु, हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कति स्वतन्त्र हो अथवा यो घन्टी भनेको चर्चको हो कि मन्दिरको हो कि, ठिकै छ उहाँहरूको गतिविधिले के गरौँला भने हामी स्वतन्त्र छौँ भन्नुभएको छ। यो उहाँहरूको एउटा निम्तो कार्ड यहाँ आइपुगेको छ। यो घन्टी तपाईँ देख्नुहुन्छ नि, यो घन्टी स्वतन्त्र छ कि झुन्ड्या छ?
झन्डै
अनि कसरी स्वतन्त्र भयो? यस कारणले गर्दाखेरि अहिले हामी भागमण्डामा लाग्दैनौँ, हामी भागमण्डामा लाग्छौँ। अस्ति पुष्पकमल दाहालजी नरेन्द्र मोदीजीको शपथ ग्रहण समारोहमा भारत जानुभन्दा अगाडि ती सबै राजदूत बर्खास्त गरेर बर्खास्त भएकै त्यो राजदूत शङ्कर शर्मालाई लिएर जानु भएन प्रधानमन्त्रीजी कहीँ नीति। अनि त्यो बैठकमा राजसभाको उप प्रधानमन्त्री रवि लामिछानेजी हुनुहुन्न थियो, डोल प्रसाद अर्याल भन्ने हुनुहुन्न थियो, अथवा शिक्षा मन्त्री सुमना हुनुहुन्न थियो। उहाँहरूले बसेर गरेको निर्णय होइन। भागभन्डा लाग्ने नलाग्ने के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भने
उहाँहरू चुनावमा जाँदा त त्यो भनेर जानु भएको थियो भनेर।
चुनावमा जाँदा त कसले यो सबै त्यो यो रामदेवलाई काभ्रे पलाञ्चोकै सबै बेच्छु भनेर कसले भनेको थियो त? ललिता निवास कसले बेच्छु भनेको थियो? सुन कसले ल्याउँछु भनेको थियो? बाल मन्दिर लुटेको कुरा कसले भनेको थियो? कैलाश सिरुयाको दोहोरो नागरिकता चुनावका कुरा।
बालेनको विषयमा चाहिँ संसदमा पछिल्लो समय चर्चाको विषय बनिरहेछ। अमरेश कुमार सिंहले चाहिँ बालेनको घरमा लगेर कबाडी व्यवसायीहरूले कबाडी राखिदिँदा हुन्छ, उनको कार्यालयमा लगेर राखिदिँदा हुन्छ, किनकि उनले नै सिकाएका हुन् त्यो टिट फर ट्याग। जसरी उनले सडकको धुलो उठाएर सडक डिभिजन कार्यालय अगाडि फाले, त्यसै गरी तपाईँहरूले घर लगेर फालिदिनुहोस् भने यसलाई कसरी हेर्नु भएको?
कबाडी अथवा कबाडी मात्रै होइन, सबै चिज वस्तुहरूको व्यवस्थापन बन्दोबस्त गर्नुपर्ने समग्र जिम्मेवारी राज्यको हो र राज्य अन्तर्गतकै प्रतिनिधि सभा पनि होला, राज्य अन्तर्गतकै नगरपालिका महानगरपालिकाहरू पनि होलान्। तर यसको फोहोर अब कुकुरले तपाईँको खुट्टा टोक्यो भनेर तपाईँ कुकुरको खुट्टा टोक्ने कि नटोक्ने त्यो चाहिँ अमरेश कुमार सिंह जस्ता महान यो मान्यहरूलाई उहाँहरूलाई सोध्नु पर्ला। होइन भने हिजो फोहोर लगेर त्यसो त बालेनले उहाँको श्रीमती गाडीमा चढेको कुरालाई ट्राफिकले रोकेर हेऱ्यो भन्दा सिंहदरबारै लगेर डढाइदिन्छु पनि त भनेको थियो नि।
त्यो भनेकोमा तपाईँ राज्य सत्ताले किन कारवाही गर्नु भएन? त्यो त फौजदारी कसुर थियो, किन गर्नु भएन? र अस्ति ट्रक पठाइदिन्छु भन्दा त्यो ट्रक लिने लिएर जाने पठाउनेलाई किन कारवाही गर्नु भएन? के गरेको भने तपाईसँग नीति नियम ऐन कानुन छ, त्यसलाई प्रयोग गर्न सक्नु भएको छ? यसै कारणले गर्दाखेरि अहिले त्यही संसदभित्र होइन गाई काट्न पाउनुपर्छ भनेर आवाज उठेको, के कारवाही गर्नु? मङ्गल होप नेसनल अर्गनाइजेसनले राष्ट्रिय झन्डै डढायो भन्ने कुरा सार्वजनिक भएको थियो, के कारवाही गर्नु? कारवाहीका कुरा यसैले हामीले सुरुमा कुरा गऱ्यौँ नि, कसैलाई केही कारवाही हुने कुरा छैन। जसको शक्ति उसको भक्ति, सक्नेले लुट्ने, बलियाले खाने, दुब्लाले हिसाब राख्ने, केही काम छैन।
जसरी संसदमा बालेन विरुद्ध, बालेनका गतिविधिका विरुद्ध, कामका विरुद्धमा अवरोध जस्तो देखिन्छ, अभिव्यक्ति दिएको देखिन्छ, यो कवाडी व्यवसायलाई व्यवस्थित गर्नु चाहिँ सही होइन र?
होइन, व्यवस्थित गर्नका होइन, एकछिनलाई मान्नुहोस् न।
कि उनले पनि पुगेन, ढङ्ग पुगेन?
अहिले तपाईँ हामी अथवा म आफै नै एउटा आम सञ्चारमा कुरा गरिराखेको छु। तपाईँले मलाई बाटैमा भेटेर यो कुरा भन भन भन्नुभयो, मैले भने म यो सार्वजनिक बाटो साटोमा भन्दिनँ, ठिकै छ, एउटा कोठामा अथवा कहीँ व्यवस्थित तौरले बसौँ न भन्दाखेरि मलाई यसले बाटैमा कुरा गर्न दिएन। यो त अराजक हो नि फेरि। यसैले त्यसलाई व्यवस्थित गर्नका लागि आजसम्म जो जति त्यो व्यवसाय गरेर बस्नु भएको छ उहाँ व्यक्तित्वहरू पनि र नगरपालिका पनि बसेर यो निष्कर्षमा पुगौँ भने के हुन्छ त? त्यो कबाडी व्यवस्थित हुँदा कसलाई नोक्सान हुन्छ? तर मलाई दिशा आएको छ भन्ने बित्तिकै अब होइन मैले त्यो फोहोर थुपारेकै ठाउँमा पनि दिशा पिसाब गर्न पाउनुपर्छ अथवा यहाँ पनि दिशा पिसाब गर्न पाउनुपर्छ भन्ने कुरा त होइन। तर निश्चित ठाउँ तोकेर निश्चित व्यवस्थापन गर्दा मैले यहीँ गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्दैन।
नेपालका नेताहरू, विशेष गरी राजनीतिक दलका नेताहरू चाहिँ पदप्रति लोभी छन्, पद प्रतिष्ठा पैसा भनेपछि उनीहरू हामफालिहाल्छन् भन्ने आशय बुझाइ नेपाली जनतामा छ। पछिल्लो समय हेर्ने हो भने पछिल्लो समय हिजो मात्रै बीबीसी नेपाली सेवाले चाहिँ सीके रावतसँग एउटा इन्टरभ्यू गर्यो। उनलाई उप प्रधानमन्त्रीको प्रधानमन्त्री प्रचण्डले अफर गरिरहँदा पनि बारम्बार उनी चाहिँ उप प्रधानमन्त्रीमा जान हिचकिचाइरहेको, अलिकति मै नगरेर अरूलाई पठाउन खोजिरहेको भन्ने आशय उनले अभिव्यक्ति दिए। यस्ता नेता पनि रहेछन् नि, पद पाउँदा पनि नजान खोज्ने खाले पनि।
बुझेको कुरा गलत पनि हुन सक्छ। यिनै सीके राउत होइनन् मधेस is not Nepal भन्ने, अनि यिनै सीके राउतले समुन्नत गणतन्त्र भन्ने यहाँ ठुलो त्यो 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 बोर्ड राखेर जे जे काम कार्यवाही गरिराखेका छन्। अनि अहिले अब उपप्रधान अथवा गृहमन्त्री पदको लागि दावेदार अथवा जसले भन्न आयो होला भन्ने बित्तिकै उहाँको जुन मधेस is not Nepal भन्ने जुन शक्तिले उहाँलाई यो ठाउँमा पुर्याएको छ त्यो शक्तिलाई विमुख गर्न त सक्नुहुन्न नि तपाईँ। र फेरि अहिले के भने वर्तमान सरकारमा चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय तहका व्यक्तित्वहरू पनि अहिले नेपाल भ्रमणमा सायद हिजो फर्किनु भयो, के के गर्नुभयो क्या र यो चिनिया शक्तिको बलमा होइन कम्युनिस्टहरू हामी एक ठाउँ बस्नुपर्छ अथवा कम्युनिस्टहरूलाई एक ठाउँ राख्नुपर्छ, यसको सदाशय छ भन्यो। अब फेरि विद्यादेवी भण्डारीको त्यो चीन भ्रमणको कुरा पनि जोडिएला। यी सबै कुरालाई लिएर हेर्दा र अहिले तपाईँले उहाँले उप प्रधानमन्त्री पदको लागि अनिच्छा व्यक्त गर्दा यो चाहिँ मधेस is not Nepal भन्ने पश्चिमा शक्तिको अथवा भारतकै पनि एउटा शक्तिको निर्णायकत्वले अथवा त्यो खेलले केही काम गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र फेरि यो यस्तो पार्लियामेन्ट छ, संसद छ, यो संसदले यो ठगबन्धन भन्दा बाहेक अरू कुनै नेपाल र नेपाली जनताको लागि हित उन्नतिको लागि कामै गर्न सक्दैन। माओवादीको हँसिया हतौडा चुनाव चिन्हबाट चुनाव गोलाकार सूर्य गोलाकार भित्रको हँसिया हतौडाबाट चुनाव चिन्ह लिएर आएको मान्छे अब त्यो माओवादीले पार्टीबाट निकाल्यो भन्यो भने होइन, म त बाबुराम भट्टराईको पार्टीको पो हुँ, फेरि यही सर्वोच्चमा आएको छैन भने।
यो मुद्दा चाहिँ के हुन्छ?
अब जुन पार्टीको निर्वाचन चिन्ह लिएर जुन पार्टीको तपाईँ संसदीय दलको सदस्य हुनुहुन्छ, तपाईँले तपाईँको विगतको पार्टी के थियो भन्ने कुराको केही अर्थ राख्दैन। हामीले हेऱ्यौँ नि, त्यो कमल थापा पनि सूर्य चिन्ह लिएर अनि तीरको अध्यक्ष भएर नजित्नु आफ्नो ठाउँमा छ, होइन भने मेरो चुनाव चिन्ह लिएर चुनाव जितेर तपाईँ अर्को पार्टीको अध्यक्ष कसरी हुनुहुन्छ? सम्भव छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने विषयले पनि अहिले चर्चामा छ। उनी विशेष गरी पार्टी अध्यक्ष भएर आउन खोजिन्, आइन् भने कम्युनिस्ट एकता हुन्छ, माओवादी, माधव नेपाल, एमाले एक भएर लानलाई सजिलो हुन्छ भन्ने एउटा तब्का पनि छ। उनको यो राजनीतिमा पुनर्सक्रियतालाई कसरी हेर्नु भएको छ?
होइन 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 होइन, केपी शर्मा ओलीजीहरूको सामन्त गोयलवाला गतिविधि तपाईँहरूले सुन्नु भएको छ, र प्रमुख के के बसे के के गरे आदि इत्यादि भनेर। अनि प्रचण्डजीहरूको पनि भारत भक्ति अथवा उहाँहरू 17,000 मान्छे मारिएको कारणले गर्दा अहिले पनि अदालतमा उहाँले सार्वजनिक रूपमा भनेकै हो 5,000 मान्छे मारेको जिम्मा लिन्छु के के। अहिले सबै कम्युनिस्टका नेता हुन त काङ्ग्रेस पनि बाँकी छैनन्, कम्युनिस्टका नेता जति सुन तस्करी हत्या अपराधमा अछुतो कोही पनि छैन। त्यसैले अब यही पात्र र प्रवृत्तिलाई कम्युनिस्टहरूले अगाडि बढाएर लिएर जाने भन्ने कुरा गर्ने हो भनेदेखि यिनीहरू अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अपराध अदालत अन्तर्गतको दायरामा पर्छन्, विद्यादेवी त पर्दैनन् नि। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ विशुद्ध यो अपराधी पृष्ठभूमि नभएको कुनै नयाँ व्यक्तित्व हाम्रो उत्तरको छिमेकीले खोज्या हो कि भन्ने मात्र लाग्छ मलाई।
त्यो सम्भावना छ उनी कम्युनिस्ट एकता भएर पार्टी अध्यक्ष हुन सक्ने सम्भावना, जबकि एमालेमा त ओलीकै वर्चस्व छ।
होइन, पार्टी त हिजो गिर्जाको वर्चस्व हुँदा पनि शेरबहादुरहरू के के भए, त्यो पार्टी सधैँ एकै रहिरहन्छ, एउटै व्यक्तित्व एउटै नेतृत्वमा रहिरहन्छ भन्ने होइन। तर पार्टीमा विचारको विचलन चाहिँ केपी शर्मा ओलीजीले पशुपतिमा सुनको जलहरी चढाउन मिल्छ त? अनि राम कहाँ जन्मेको हो कि सीता कता बिहा भागी हुन्, त्यो कम्युनिस्टको कन्सर्न हो त। त्यसैले गर्दा राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ, यो चाहिँ हुन सक्दैन भन्ने पूर्वाग्रह नपालौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।